नराम्रो बाटोबाट राम्रो बाटोतिर आएका प्रशस्त उदाहरणहरू हामीले सुनेका छौँ, देखेका छौँ। घरबाट श्रीमतीद्वारा लखेटिएका मूर्ख कालिदास कालान्तरमा सरस्वतीको प्रसादका कारणले गर्दा संस्कृत साहित्यका धुरन्धर विद्वान बनेका थिए। त्यसै गरी अरूलाई लुट्ने काम गर्ने रत्नाकर नाम गरेका डाकु सरस्वतीको कृपाले गर्दा महर्षि वाल्मीकि बन्न सफल भए। 30 वर्षको उमेरमा कखरा प्रारम्भ गरी 56 वर्षको उमेरमा पिएचडी गर्ने डाक्टर स्वामी प्रपन्नाचार्य सरस्वतीकै कारणले गर्दा, सरस्वती माताको प्रसादकै कारणले गर्दा वेदान्तमा पिएचडी गर्ने डाक्टर उपाधि लिने नेपालकै पहिलो व्यक्ति बने। यो सबै हामीले मिहिनेत गर्नुपर्छ। आजकल के छ भने विद्यार्थी भाइ बहिनीहरू धेरै मोबाइलको लतमा लाग्नुभएको छ। मोबाइल कम चलाउनु होला, चलाउनै पर्ने भए मात्रै चलाउनु होला। ज्ञानगुणका कुराहरू पनि मोबाइलमा धेरै छन् र सरस्वती माताको पूजा मात्रै गरेर केही पनि हुँदैन। तपाईँहरू दिनभरि पढ्नुहोला, सधैँ पढ्नुहोला, यसलाई चाहिँ मनन गर्नुहोला।
या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी, हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा, सप्तमं चैव कौमारी, चाष्टमं वरदायिनी, नवमं बुद्धिदात्री च, दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी। द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः, जिह्वाग्रे वसते तस्य ब्रह्मरूपा सरस्वती। मानिषाद प्रतिष्ठां त्वम् अगमः शाश्वती समा।